सरकारले दशैं अघि नै कोटेश्वरको जाम व्यवस्थापन गर्ने भएको छ। त्यसको लागि सडक विभागले मनोहरा करिडोरमा 1.5 किलोमिटर लामो वैकल्पिक सडक खुलाउने प्रयत्न सुरु गरेको छ। कोटेश्वरमा घन्टौं जाममा बस्नु पर्दा सर्वसाधारणले निकै शास्ति बेहोरिरहेका छन्।
जडीबुटीदेखि तलदेखि नै अब जाम हुन्छ। यहाँ जाम नपरेको त दिनै हुँदैन।
अब हामी पुग्नुपर्ने समयमा पुग्नै पाइँदैन, सकिँदैन।
यति शास्ति हुन्छ जो कि काहीँ निस्किनु छ, कुनै काममा जानु छ भने 2 घन्टा पहिला निस्किनुपर्छ।
भक्तपुर र पेप्सीकोलाको बाटो हुँदै काठमाडौँ भित्रन कोटेश्वर नाका एकमात्र निर्विकल्प मार्ग हो। सातदोबाटो लगनखेल तर्फबाट कोटेश्वर हुँदै अन्यत्र जाने सवारी साधनका कारण पनि यहाँ पिक आवरमा सधैँ जाम हुन्छ। यही जाम व्यवस्थापन गर्नका लागि अब मनोहरा करिडोरको यो बाटो हुँदै सवारी बाइपास हुनेछन्। भक्तपुर तर्फबाट आउने र सातदोबाटो लगनखेल तथा बानेश्वरतर्फ जाने सवारी यो बाटो हुँदै कुद्नेछन्। बाटो 1500 मिटर लामो छ। यो बाटोमा सडक विभागले माटो फिलिङ गरिरहेको छ। बालकुमारी पुल नजिकको करिब 100 मिटर क्षेत्रमा मेलम्ची खानेपानी आयोजनाले ढल्को पाइप बिछ्याउन बाँकी छ। साथै सडक क्षेत्रको केही म्यानहोल निर्माण सम्पन्न गर्न बाँकी छ। दशैं अघि यी सम्पूर्ण काम सकेर बाटो सञ्चालनमा आउन लागेको हो।
एउटा पुल अलरेडी छ हामीसँग, बेली ब्रिज जडान गर्न नसके पनि त्यो पुलबाट चाहिँ हामी यो ट्राफिक डाइभर्ट गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो यताबाट यो धुलिखेलतिरबाट आएका, यो ठिमीतिरबाट आएका सबै गाडीहरू यो मनोहरा करिडोर हुँदै बागमती करिडोरमा हामी लान सक्छौँ।
यो बाटो भएर सवारी बाइपास हुन थालेपछि ट्राफिक व्यवस्थापनमा सहज हुने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक बसन्त पन्तले बताए।
यदि त्यो भयो भने पनि 20% सवारी साधनहरू त्यहाँबाट बालकुमारी सातदोबाटोतर्फ जान्छन्, जसले जडीबुटीको पुल चोकमा पनि आउनु परेन र कोटेश्वरमा पनि आउनु परेन। त्यस्तै 10-15% सवारी साधनहरू पेप्सी कोलाको पुल मुनि भएर यदि कोटेश्वरमा आउने हो भने जडीबुटीको चोकको जाम कम हुन्छ। त्यसैले गर्दाखेरि यिनीहरू अल्पकालीन अवस्थाका कार्ययोजना। अब दीर्घकालको लागि या त हामीले कुनै अन्य वैकल्पिक मार्गहरू सुरु गर्नुपर्ने हुन्छ या कलङ्कीकै जस्तो बाइपास अन्डरवेहरू बनाउन सकियो भने त्यसले चाहिँ कोटेश्वरमा हुने प्रेसरलाई कम गर्न सकिन्छ।
लोकन्थली र नरेफाँट बीचको मनोहरा खोलामा अहिले पनि एकतर्फी गाडी चलाउन मिल्ने पुल छ, तर दुईतर्फी गाडी सञ्चालन गर्नुपर्ने भएकाले सडक विभागले यसकै नजिक 30 मिटर लामो बेली ब्रिज पनि बनाउन लागेको हो।